पहिलो कुरो
तपाईँहरूको जना कमान्डर यति बेला जेलमा हुनुहुन्छ, खै त तपाईँहरूको खै आजसम्म सडकमा चैत 15 गतेको आन्दोलन, त्यस पछाडि सबैजना भागाभाग, जब तपाईँहरूको जनकमान्डर चाहिँ जेलभित्र जानुभयो।
तपाईँ कुन पार्टीको झोले मलाई बताउनु पर्दैन पहिला। मलाई के सुरुमा के भन्नुभयो त थाहा पनि छैन, उहाँले भनेको कुराहरू केही पुगेको पनि छैन, उहाँले भनेको कुरा अहिले नेपाली जनताले सुन्न पनि छोडेका छन्। पहिलो कुरो झुटा मुद्दा लगाएर मान्छे पक्रेपछि मान्छेले सर्छ स्वीकार्छ भन्ने छ र? पहिलो कुरो झुटा मुद्दामा लगेर मान्छेलाई हाल्ने जाक्ने होइन तपाईँलाई, अनि चाहिँ अब उनीहरूले मानेन, गरेको त मानिहाल्छन्, नगरेको चाहिँ कसरी मान्छ मान्छेले? खाएको विष पो लाग्छ, नखाएको विष लाग्छ?
तर कुटी कुटी भयो भने ओकाल्नुपर्छ भन्ने पनि छ नि पार्टीको धारणा त।
उकाल्नु नि त, त्यो त्यस्तो कुरो त्यो कुटेर उकाल्ने दिनहरू गयो क्या सर, कुटेर उकाल्ने भन त खाएको विष न लाग्ने हो भनेको, गरेको चिजलाई नै गरे भन्ने हो, गरेकै छैन मान्छेबाट गल्ती नै भएको छैन। म त्यहाँ तपाईँलाई चाहिँ राज्य पक्षबाट चाहिँ तपाईँलाई चाहिँ त्यहाँ भित्री चलखेल भएर चाहिँ तपाईँलाई घुसपेट भएर चाहिँ त्यो कामहरू मचाइएको छ भन्ने कुरो हामीहरूले त आँखाले देखेका छौँ त। हिरासत भन्नु न, कस्तो जेल भनेको?
जेल हो नि, कसरी हिरासत भनिन्छ सर?
होइन, त्यही हो, जेल भनेको अदालतबाट तपाईँलाई चाहिँ फैसला आइसकेपछि जाने कारागारलाई जेल भनिन्छ। प्रहरीले दुनियाँभरका झुटा मुद्दा लगेर जबरजस्ती तपाईँलाई चाहिँ अब उसको नियमले 60 दिन 70 दिन 80 दिन 90 दिन कति राख्छ, राख्नु केही फरक परेन होइन। हामी अदालत गएका छौँ, अदालतले न्याय दिन्छ, हामी न्यायप्रेमी मान्छे हौँ। अहिले उहाँलाई हिरासतमा लगेको, उहाँ लगायत अरू धेरै साथीहरू हुनुहुन्छ अहिले हिरासतमा हुनुहुन्छ, त्यसलाई जेल भनेर तपाईँले त्यसरी भन्ने जरुरत छैन।
केही दिन अगाडि तपाईँहरूका शिवसेनाका अध्यक्ष अनिल बाबा बस्नेत पनि पक्राउ भएका छन्।
यो देशै परिवर्तन गर्न हिँडेको मान्छेहरू कसैले भन्दैमा झडक्क भएर हिँड्ने खालको भयो भने काम पनि हुँदैन। अर्को कुरो चाहिँ काङ्ग्रेसको त्यो यादव नेत्रीले के भन्नुभयो त हामीलाई सरकारको विषय होइन। त्यही भएर त कस्ता मान्छेहरू उहाँका राज्य सञ्चालनमा रहेछन्, कस्ता नियत भएका मान्छे रहेछन्, जनतालाई मार्नु पर्थ्यो म भएकै मार्थेँ भन्ने मान्छेहरू उहाँहरूसँग छन् भनेपछि यो राज्यले हामीलाई कस्तो त विभेद गरेछ तपाईँहरूले बुझ्ने कुरो हो कि होइन। उहाँले यसो भन्नुभयो भनेर तपाईँको उहाँको वर्णन गर्दै हुनुहुन्छ होइन, त्यो वर्णन नगर्नुहोस् न। त्यहाँ तपाईँलाई त्यो तिनकुनेको घटनामा आज जति पनि साथी, दुर्गाजी मात्रै होइन, तपाईँ दुर्गाजी दुर्गाजी भन्दै हुन्छ, दुर्गाजी मात्रै होइन, दुर्गाजी भयो, हाम्रो तपाईँलाई चाहिँ अनिल बाबा भए, त्यसपछि मुनेन्द्रराज भण्डारी भए, त्यसपछि तपाईँलाई हेर्नु होइन
त्यत्रो बाइक र्याली गर्दाखेरि चाहिँ नि अराजकता मचाएका थिएनन्।
होइन। पहिलो कुरो अनिल बाबा नचिन्नेले अनिल बाबाले अराजकता गरो भन्छ। अनिल बाबा साँच्चै भन्यो भने एउटा विशुद्ध धार्मिक राजनीतिक व्यक्ति हुन्, हाम्रो शिवसेनाको अध्यक्ष हुन् होइन। उहाँ भनेको धर्मभन्दा माथि अरू दायाँ बायाँ उहाँ गर्ने मान्छे पनि होइन। अब उहाँ जस्तो मान्छेलाई पनि यो राज्यले लगेर हाल्छ भने यो राज्यको कस्तो होला मनस्थिति भन्ने कुरो बस पशुपतिनाथलाई थाहा होला।
जस्तो तपाईँहरूले अहिले कसको नेतृत्वमा चाहिँ तपाईँहरू हिँडिराख्नु भएको छ? कमल थापा, राजेन्द्र लिङ्गदेन, उहाँहरूकै नेतृत्वमा तपाईँहरू चलिराख्नु भएको हो कि?
तपाईँ के भन्दै हुनुहुन्छ? पहिलो कुरो त पत्रकार महोदय होइन, तपाईँ कस्तो खालको व्याख्या गर्दै हुनुहुन्छ भने हामी संयुक्त जनआन्दोलन मोर्चाका संयोजक नवराज सुवेदी, आदरणीय नवराज सुवेदीको नेतृत्वमा छौँ, हामी जगमान गुरुङको नेतृत्वमा छौँ, त्यसमा कमल थापा पनि हुनुहुन्छ, त्यसमा राजेन्द्र लिङ्गदेन पनि हुनुहुन्छ, त्यसमा केशरबहादुर विष्ट पनि हुनुहुन्छ, त्यहाँ सतीश पोखरेल पनि छ, त्यहाँ अरू पनि धेरै साथीभाइहरू हुन्छन्, अरू सङ्गठन पनि छन्, सबै हामी एक हौँ एउटा झुप्पामा। अनि ती सबैजना आउँछन्।
हुनुहुन्थ्यो।
अब यस्तो त तपाईँलाई म जस्ता व्यक्ति त यहाँ त लाखौँ छन् नि त होइन, ती लाखौँ मान्छे आउँदैछन्। यो तपाईँलाई यो राज्यले आतङ्क जुन तरिकाले हाम्रो अहिले थुन्चेक भएका व्यक्तिहरूलाई गरिरहेछ, झुटा मुद्दाहरू लागिरहेछ, यो चिजको पनि हामी त्यो दिन बदला लिन्छौँ।
जस्तो कि जुन तपाईँहरूलाई एउटा आरोप पनि छ, सरकारले लगाएको आरोप, जस्तो कि अभियन्ताहरूको नाममा अराजकता फैलाइरहेको छ भने जस्ता तर्क पनि दिइरहेछ नि सरकारले, नेपाल सरकारले।
होइन, अराजकता हामीले फैलाएको होइन होइन। हामी तपाईँलाई हिजोको दिनमा पनि तपाईँलाई तिनकुनेको घटनामा होइन, अब त्यहाँ तपाईँलाई अब कसलाई कुन मुद्दामा कसरी पक्रियो त आफ्नो ठाउँमा होला होइन, तर आन्दोलनकारीबाट अथवा तपाईँलाई चाहिँ हाम्रो आन्दोलनको व्यक्तिहरूले अराजकता गरेको छैन होइन। त्यसमा तपाईँलाई कस्तो हुन्छ भने छिटफुट एक दुईजनाले गल्ती गरे होलान्, त्यसमा फेरि सबैको जिम्मा लिएर सकिँदैन। त्यही भएर त आन्दोलन भएको त होइन, आन्दोलन भएको भनेकै त्यही हो। तर छिटफुट गल्ती भयो भन्दैमा तपाईँलाई चाहिँ राज्यले गरेको गल्ती चाहिँ हेर्ने कि नहेर्ने त होइन। राज्यले तपाईँलाई चाहिँ कार्यक्रम सुरु हुनुभन्दा अगाडिदेखि तपाईँको छैन। हाम्रो अर्जुन दृष्टि 15 गतेको आन्दोलनलाई कसरी सबल पार्ने त्यसमा मात्रै छ।
जब चाहिँ एउटा व्यक्तिलाई समातिन्छ तब त्यहाँ आएका जनतादेखि लिएर अभियन्तादेखि लिएर त्यहाँ जनकमान्डर समेत रहेका व्यक्तिहरू समेत भागाभाग हुन्छन् भन्ने पनि सरकारले एउटा चर्चा चुल्याइरहेछ।
होइन, त्यो त तपाईँलाई 2007 सालदेखिको आन्दोलन हेर्नुहोस्। एउटा कुरो के हुन्छ भने राज्यले दमन गर्ने होइन, राज्यले पनि दमन गर्छ, त्यसमा कुनै दुईमत छैन। तर हाम्रो आन्दोलन जारी छ, जारी रहन्छ। हामी यो व्यवस्थाको विरुद्धमा लागेका मानिस हौँ। यो व्यवस्थाले यो देशलाई निकास दिँदैन भन्ने कुरोको हामी ले बुझिसकेपछि अब व्यवस्थाका राज्यले हामीलाई पेल्छ, राज्यले थुन्छ, राज्यले चाहिँ पक्रेर हाल्छ भन्ने डरले आन्दोलन नगर्ने हो भने यो आन्दोलनको औचित्य हुँदैन।
आदरणीय दर्शकबिन, यतिखेर हामी माझ हुनुहुन्छ राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संस्थापक सतीश पोखरेल लगायत उहाँ शिवसेनाका केन्द्रीय सदस्य पनि हुनुहुन्छ। स्वागत छ सर।
धन्यवाद तपाईँलाई।
हिजो आज केमा व्यस्त हुनुहुन्छ र यो अहिले जुन राजनीतिकदेखि लिएर यो आन्दोलनहरू चलिरहेको छ, जुन चर्चा चुल्लिरहेको छ, तपाईँहरूको जुन 15 गते आन्दोलन भनेर घोषणा गरिसक्नु भएको छ, त्यो आन्दोलनको के छ त तपाईँहरूको?
होइन, आज भोलि हामी त्यही 15 गतेदेखिको संयुक्त जनआन्दोलनले घोषणा गरेको आन्दोलनमा हामी लागिरहेका छौँ। त्यसकै सबै साथीभाइहरू, हाम्रो सङ्गठनहरूको मान्छेहरूलाई जुटाउने ओर्ने काममा हामी व्यस्त छौँ। अब यो 15 गतेदेखि तपाईँलाई हाम्रो आन्दोलन जारी छ, त्यो आन्दोलनलाई सघाउन हामी सबैजना काठमाडौँ आइपुगेका छौँ।
त्यसै गरेर तपाईँहरूका जुन संयोजक हुनुहुन्छ दुर्गा प्रसाईज्यू, उहाँहरूले आफैले निकालेको एउटा विज्ञप्ति जुन आएको थियो नि, त्यो खासमा चाहिँ के होस्?
होइन, त्यो खासमा त हाम्रो विज्ञप्ति तपाईँलाई आयो र त्यसको फेरि हामीले चाहिँ खण्डन पनि आयो होइन। अब यो कस्तो हुन्छ भने तपाईँलाई कहिलेकाहीँ अलिकति बा दुर्गाजीलाई बिर्सेको हो कि होइन, जनआन्दोलनको हाम्रो त जनकमान्डर दुर्गा प्रसाई बनाएको बेला, दुर्गा प्रसाई अहिले हिरासतमा भइरहेको बेला दुर्गा प्रसाईलाई बिर्से कि भनेर त्यो अलिकति घचघचाउने काम ठिकै पनि हो, त्यसलाई नराम्रो भन्न मिल्दैन। तर हामी फेरि कस्तो भने आन्दोलनमा हामी होमिसकेका छौँ, त्यो हाम्रो कमिटमेन्ट हाम्रो संयोजकले नै गरे हो, दुर्गा प्रसाईजीले आफैले गरे हो। त्यो भएकोले गर्दाखेरि एउटा विज्ञप्ति हामीलाई अलिकति के हो के हो भन्ने आएको थियो, तर त्यसको खण्डन तुरुन्तै आयो। खण्डन आइसकेपछि हामी सबैजना एक ठाउँमा छौँ, फेरि हाम्रो अभियान पनि एक ठाउँमा छ, हामी आन्दोलनमा तयारै छौँ। अब यसको लागि त्योभन्दा धेरै त्यसलाई चाहिँ के भन्छ तिल्ला पहाड बनाउने काम चाहिँ गर्नु हुँदैन।
किन सर, तपाईँहरूले त निकालेकै हो नि त, तपाईँहरूले प्रचार त गरेकै हो नि।
होइन, हामीहरूले निकालेको भन्दा पनि कस्तो हुन्छ भने हाम्रो रमेशजीबाट त्यहाँ रमेश कटवालले लेख्नु भएको थियो। अब उहाँभन्दा सचिवालयको सचिवले नै खण्डन आइसकेपछि उहाँले किन लेख्नु त उहाँलाई सोध्ने प्रश्न हो होइन। तर त्यसको खण्डन आयो, त्यो खण्डन हामीहरूले सहर्ष स्वीकार्यौँ र हामी आन्दोलनमा होमिएका छौँ। योभन्दा ठुलो कुरो त्यसमा के भयो किन भयो, उहाँले व्यक्तिगत हिसाबले कसरी सोच्नुभयो होइन। म उहाँलाई पनि गलत भन्नै चाहन्न, किनभने त्यो आक्रोश लगभग लगभग उहाँमा मात्रै होइन ममा पनि थियो होला होइन। त्यो आक्रोश हो, आक्रोशमा तपाईँलाई कसैले पनि भजन गाएर बस्दैन होइन। हाम्रो आजको दिनमा जनकमान्डर हिरासतमा भइरहँदाखेरि बा बिर्सिएकी मान्छेहरूले अथवा नाम अलिक थोरै आउनु थालेको जस्तो लागिरहेछ, त्यो भएकोले गर्दाखेरि तपाईँलाई हामीहरूले चाहिँ त्यो उहाँले निकाल्नुभयो। निकालिसक्ने बित्तिकै फेरि त्यतिखेरै त्यो चाहिँ 2-4-5 दिनपछि होइन क्या, त्यतिखेरै हाम्रो अर्को विज्ञप्ति आयो र हामी यति पनि तपाईँलाई चाहिँ काहीँ पनि ढलमल गरेका छैनौँ, त्यसमा तपाईँलाई ढुक्क हुन भन्न चाहन्छु।
तपाईँहरूको भागमभाग छ, तपाईँहरूले 15 गते त सकेसम्म तपाईँहरूका मान्छे नै आउँदैनन् भन्ने पनि छ। यो सरकारले त फेरि विरोध गर्ने पनि कुरा छ, सरकार चुप लागेर बस्दैन भन्ने पनि चर्चा चुल्लिरहेछ बाहिर बजारमा।
हामी सुन्नु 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 होइन, सरकार चुप लाएर बस्छ बस्दैन त सरकारको पाटोको विषय भयो। हामी निरन्तर आन्दोलनमा छौँ, आन्दोलनका प्रकार फरक होलान्। संयुक्त जनआन्दोलन मोर्चाले नवराज सुवेदीको नेतृत्वमा भएको, संयोजक नवराज सुवेदीको नेतृत्वमा भएको आन्दोलन यो 15 गतेदेखि हाम्रो निरन्तर सुरु छ। अब कसैको धरपकड होला, कसैलाई तपाईँलाई चाहिँ फेरि पुलिसले पकडला, राज्यले पेल्ला, ती सबै कुरा थाहा पाई थाहा पाई नेपाली जनताहरू देश डुबेको बेलामा यो व्यक्ति कसलाई पक्ड्ने कसलाई उ गर्ने भन्ने कुरो होइन। यी गौण विषय हुन्, यो गौण विषयमा हामी लागेका छैनौँ। हाम्रो अर्जुन दृष्टि 15 गतेको आन्दोलनलाई कसरी सबल पार्ने त्यसमा मात्रै छ।
जब चाहिँ एउटा व्यक्तिलाई समातिन्छ तब त्यहाँ आएका जनतादेखि लिएर अभियन्तादेखि लिएर त्यहाँ जनकमान्डर समेत रहेका व्यक्तिहरू समेत भागाभाग हुन्छन् भन्ने पनि सरकारले एउटा चर्चा चुल्याइरहेछ।
होइन, त्यो त तपाईँलाई 2007 सालदेखिको आन्दोलन हेर्नुहोस्। एउटा कुरो के हुन्छ भने राज्यले दमन गर्ने होइन, राज्यले पनि दमन गर्छ, त्यसमा कुनै द्विमत छैन। तर हाम्रो आन्दोलन जारी छ, जारी रहन्छ। हामी यो व्यवस्थाको विरुद्धमा लागेका मानिस हौँ। यो व्यवस्थाले यो देशलाई निकास दिँदैन भन्ने कुरोको हामी ले बुझिसकेपछि अब व्यवस्थाका राज्यले हामीलाई पेल्छ, राज्यले थुन्छ, राज्यले चाहिँ पक्रेर हाल्छ भन्ने डरले आन्दोलन नगर्ने हो भने यो आन्दोलनको औचित्य हुँदैन। तर तपाईँ के भन्नु भने आज आधी नेपाल काठमाडौँ आउँदैछ, कुरो बुझ्नुभयो नि, आधी नेपाल काठमाडौँ आउँदैछ। यो आन्दोलन 15 दिन हाम्रो निरन्तर सुरु छ।
तपाईँहरूको यो ठोकुवाका साथ भन्नुहुन्छ, यति आएनन् भने के गर्नुहुन्छ?
यत्रो सामाजिक सञ्जाल तपाईँहरू चाहिँ यत्रो यत्रो तपाईँले अब न्युजहरू हेरिराख्नु भएको छ होइन, हामी आफै खटिरहेको छौँ होइन। अहिले तपाईँ र मेरो भेट कस्तो ठाउँमा भएको छ होइन, अहिले यत्र साथीभाइहरू तपाईँले देख्नुभयो होइन, यो के को लागि यहाँ तपाईँलाई पार्टी थियो र अहिले होइन, तपाईँले देख्नु त 800-900 भन्दैछु त कस्तो आवत जात भनेको तपाईँलाई 800-900 केटाहरूसँग त म थिएँ त अहिले थिएन र, अनि ती सबैजना आउँछन्।
अहिले भर्खरै देखेँ, आउजाउ धेरै नै थियो। हुनुहुन्थ्यो।
अब यस्तो त तपाईँलाई म जस्ता व्यक्ति त यहाँ त लाखौँ छन् नि त होइन, ती लाखौँ मान्छे आउँदैछन्। यो तपाईँलाई यो राज्यले आतङ्क जुन तरिकाले हाम्रो अहिले थुन्चेक भएका व्यक्तिहरूलाई गरिरहेछ, झुटा मुद्दाहरू लागिरहेछ, यो चिजको पनि हामी त्यो दिन बदला लिन्छौँ।
जस्तो कि जुन तपाईँहरूलाई एउटा आरोप पनि छ, सरकारले लगाएको आरोप, जस्तो कि अभियन्ताहरूको नाममा अराजकता फैलाइरहेको छ भने जस्ता तर्क पनि दिइरहेछ नि सरकारले, नेपाल सरकारले।
होइन, अराजकता हामीले फैलाएको होइन होइन। हामी तपाईँलाई हिजोको दिनमा पनि तपाईँलाई तिनकुने घटनामा होइन, अब त्यहाँ तपाईँलाई अब कसलाई कुन मुद्दामा कसरी पक्रियो त्यो आफ्नो ठाउँमा होला होइन, तर आन्दोलनकारीबाट अथवा तपाईँलाई चाहिँ हाम्रो आन्दोलनको व्यक्तिहरूले अराजकता गरेको छैन होइन। त्यसमा तपाईँलाई कस्तो हुन्छ भने छिटफुट एक दुईजनाले गल्ती गरे होलान्, त्यसमा फेरि सबैको जिम्मा लिएर सकिँदैन। त्यही भएर त आन्दोलन भएको त होइन, आन्दोलन भएको भनेकै त्यही हो। तर छिटफुट गल्ती भयो भन्दैमा तपाईँलाई त्यो राज्यले गरेको गल्ती चाहिँ हेर्ने कि नहेर्ने त होइन। राज्यले तपाईँलाई चाहिँ कार्यक्रम सुरु हुनुभन्दा अगाडिदेखि तपाईँलाई हामीलाई जुन तरिकाले बर्बरता प्रयोग गर्यो त्यसको त तपाईँलाई त रियाक्सन मात्रै आएको हो नि। त्यसैले गर्दा आन्दोलन हाम्रो आन्दोलन अहिले पनि शान्तिपूर्ण आन्दोलन हो। हामी तपाईँलाई आन्दोलनमा होमेका छौँ। हामी बकाइदा चाहिँ यो देशले यो गणतन्त्रले दिएको संविधान मानेरै आन्दोलन गर्दैछौँ होइन। नभए त हामीले त अहिले तपाईँलाई हतियार बोकेर हिँडेका त छैनौँ, कहीँ जङ्गल पसेका त छैनौँ। त्यो हिसाबले गर्दाखेरि तपाईँ ढुक्क के हुनु, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन शान्तिपूर्ण छ। हाम्रो आन्दोलनमा कोही धरपकड होलान्, राज्यले दमन गर्ला भनेर आन्दोलन रोकिनेवाला छैन।
आज दुर्गा प्रसाई जेलमा छन्, तपाईँहरूका जनकमान्डर तोकिएका व्यक्ति।
तपाईँ के बोल्दै हुन्छ? जेल होइन, हिरासत भन्नु न। कस्तो जेल भनेको?
जेल हो नि, कसरी हिरासत भनिन्छ सर?
होइन होइन, त्यही हो, जेल भनेको अदालतबाट तपाईँलाई चाहिँ फैसला आइसकेपछि जाने कारागारलाई जेल भनिन्छ। प्रहरीले दुनियाँभरका झुटा मुद्दा लगेर जबरजस्ती तपाईँलाई चाहिँ अब उसको नियमले 60 दिन, 70 दिन, 80 दिन, 90 दिन कति राख्छ, राख्नु केही फरक परेन होइन। हामी अदालत गएका छौँ, अदालतले न्याय दिन्छ, हामी न्यायप्रेमी मान्छे हौँ। अहिले उहाँलाई हिरासतमा लगेको, उहाँ लगायत अरू धेरै साथीहरू हुनुहुन्छ, अहिले हिरासतमा हुनुहुन्छ, त्यसलाई जेल भनेर तपाईँले त्यसरी भन्ने जरुरत छैन।
केही दिन अगाडि तपाईँहरूका शिवसेनाका अध्यक्ष अनिल बाबा बस्नेत पनि पक्राउ भएका छन्।
हजुर, होइन, यो नयाँ र नौ तपाईँले कुरै अब के थाहा,
उनीलाई पक्रिनुको आधार चाहिँ के थियो त? अराजकता नमचाइकन पक्रियो त प्रहरीले?
अब काहीँ अनिल बाबाले अराजकता मच्याएको त मलाई आसन केही पनि थाहा छैन हेर्नु होइन।
त्यत्रो बाइक र्याली गर्दाखेरि चाहिँ नि अराजकता मचाएका थिएनन्?
होइन, त पहिलो कुरो अनिल बाबा नचिन्नेले अनिल बाबाले अराजकता गरो भन्छ। अनिल बाबा साँच्चै भन्यो भने एउटा विशुद्ध धार्मिक राजनीतिक व्यक्ति हुन्, हाम्रो शिवसेनाको अध्यक्ष हुन् होइन। उहाँ भनेको धर्मभन्दा माथि अरू दायाँ बायाँ उहाँ गर्ने मान्छे पनि होइन। अब उहाँ जस्तो मान्छेलाई पनि यो राज्यले लगेर हाल्छ भने यो राज्यको कस्तो होला मनस्थिति भन्ने कुरो बस पशुपतिनाथलाई थाहा होला।
जस्तो तपाईँहरूले अहिले कसको नेतृत्वमा चाहिँ तपाईँहरू हिँडिराख्नु भएको छ? कमल थापा, राजेन्द्र लिङ्गदेन, उहाँहरूकै नेतृत्वमा तपाईँहरू चलिराख्नु भएको हो कि?
के भन्नु तपाईँ के भन्दै हुनुहुन्छ? पहिलो कुरो त पत्रकार महोदय होइन, तपाईँ कस्तो खालको व्याख्या गर्दै हुनुहुन्छ भने हामी संयुक्त जनआन्दोलन मोर्चाका संयोजक नवराज सुवेदी, आदरणीय नवराज सुवेदीको नेतृत्वमा छौँ। हामी जगमान गुरुङको नेतृत्वमा छौँ। त्यसमा कमल थापा पनि हुनुहुन्छ, त्यसमा राजेन्द्र लिङ्गदेन पनि हुनुहुन्छ, त्यसमा केशरबहादुर विष्ट पनि हुनुहुन्छ, त्यहाँ सतीश पोखरेल पनि छ, त्यहाँ अरू पनि धेरै साथीभाइहरू हुन्छन्, अरू सङ्गठन पनि छन्। सबै हामी एक हौँ, एउटा झुप्पामा गएका हौँ हामी। हामी कसैको व्यक्तिगत नेतृत्व अथवा कुनै पार्टीको नेतृत्व स्वीकारेर गएका होइनौँ।
यो देश परिवर्तन गर्नु छ, तपाईँ हामीलाई राजेन्द्र लिङ्गदेन र कमल थापामा बाँड्दै हुनुहुन्छ, त्यो काम नगर्नुहोस्।
जस्तो कि जस्तो कि तपाईँहरूको जनआन्दोलन भनेको छ, जनआन्दोलन मोर्चा भनेको छ होइन, तपाईँहरूको जुन राप्रपा पार्टीका भनौँ प्रवक्ता रविन्द्र मिश्र, जस्तो कि धवल शमशेर, माननीय धवल शमशेर, उहाँहरूलाई छुटाउनु भयो। तर तपाईँहरूको अध्यक्ष जो पूर्व जनकमान्डर पनि तोकिएका थिए, उनी आज हिरासतभित्रै छन् र उनी दबिएको दबिए पनि छन् र कसैले पनि यो आवाज उठाएको छैन जो तपाईँहरूको
हामीहरूले उठाइरहेको छैन त्यो भन्नु तपाईँ, यो आवाज मैले बार बार उठाएको छु त्यो चाहिँ भन्नु तपाईँ।
संयोजक हुनुहुन्छ।
आज हाम्रो जनकमान्डर आदरणीय दुर्गा प्रसाईको लागि तपाईँको यही मिडियामा र धेरैपल्ट सामाजिक सञ्जालमा बोल्ने मान्छे म हुँ नि, मान्नुहुन्छ नि यो कुरो?
तर राप्रपाले बोलेन, तपाईँहरूको जनमोर्चा आन्दोलन भनेको छ।
होइन होइन, सुन्नु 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 सुन्नु, त्यसरी हामीलाई त्यसरी विभाजन गरेर कुरो नगर्नुहोस्। राप्रपाले भनौँ भनेन होइन, अब भनेको हामीले सुनिरहेको छौँ, नभनेको छैन। अस्ति तपाईँ पनि हुनुहुन्थ्यो अल्फा बिटा कार्यक्रममा, त्यहाँ पनि दुर्गाजीको कुरो निक्लियो। त्यहाँ अरू त्यहाँ आउनेले पनि दुर्गाजीको मुद्दा चाहिँ अलिकति सेलाएको हो कि तपाईँहरूले के गरेको भनेर त्यहाँ त्यत्रो नेताहरूलाई गाली गरेका छन् होइन। त्यसले गर्दा दुर्गाजीको बारेमा नबोलेको भन्ने प्रश्न छैन। हो, जति बोलिनु पर्छ त्यो बोलेनन्, त्यही भएर त्यो अघिको तपाईँले त्यो जुन विज्ञप्तिको भन्नुभयो नि, त्यो चिजको अलिकति मान्छेलाई लागेको, त्यो कुरो मलाई पनि लागेको। तर हामी आवाज उठाउँदैछौँ नि, हाम्रो जनकमान्डरको आवाज हामी उठाउँदैछौँ नि। कसले उठाइदियो कसले उठाइदिएन हामी लाग्ने होइन कि, भन्नु न, कसले को छुटो को छुटेन, को सबै छुट्छन्। हामी व्यवस्था विरुद्धमा छौँ, व्यवस्था परिवर्तन भएको दिन सबै छुट्छन्, किन टेन्सन लिनु पऱ्यो भन्नु भएन। एउटा यहाँ एउटा व्यक्ति धवल दाई छुटे अथवा रविन्द्र दाई छुटे भन्ने कुरो होइन क्या। त्यहाँ तपाईँलाई भएका हाम्रा मुनेन्द्रराज भण्डारी, अनिल बाबा बस्नेत, पशुपति खड्का, सन्तोष राजावादी, दुर्गा प्रसाई सबै छुट्नुपर्छ। त्यहाँ दायाँ बायाँ इन्तु चिन्तु केही पनि हुँदैन। त्यही भएर आन्दोलन हो नि यो। यो आन्दोलन देशभर परिवर्तन गर्ने आन्दोलन हो। तपाईँ भोलि मलाई नै लान सक्छ नि, लान के छ र, यिनीहरूलाई केही चाहिँदैन। अहिले तपाईँसँग म बोल्दैछु, तपाईँले मलाई उत्तेजना हिसाबले सोध्दै हुनुहुन्छ, म तपाईँसँग रिसेर जवाफ दिँदैछु। कहाँ के चिप्लेला, तपाईँ सायद चिप्लाउनै आउनुभएको होला होइन, यहाँ चिप्लिन्छ भोलि आएर मलाई पक्रेर लग्ला। तर त्यो पक्रेर लान्छ भनेर त डरले नबोल्ने त होइन नि त। हामी त आन्दोलनमा आएको हौँ, आन्दोलन गर्न आएको हौँ। एउटा कुरो के बुझ्नुहोस् पत्रकार बन्धु भने, यो 15 गतेदेखिको आन्दोलन यो देशले थेग्न सक्दैन, ढुक्क हुनु, यो राज्यले थेग्न सक्दैन, यी दलालले थेग्न सक्दैनन्, यिनीहरू भाग्नुपर्छ, यसमा कुनै दुई मत छैन।
असुर ग्यास थाम्न नसक्ने अनि त्यस पछाडि भाग्नेहरूले अनि कसरी चाहिँ आन्दोलन थाम्न सक्दैनन् भन्नुहुन्छ गणतन्त्रवादीहरूलाई?
राज्य होइन, राज्यले 46 सालमा पनि असुर ग्यास चलाएको हो, 7 सालमा पनि चलाएको हो, 62 63 चलाएको हो, अहिले पनि 2025मा पनि चलाइरहेछ। यो चलायो भनेर आत्तिनु पर्दैन, यो चलाउँछ, उसको काम चलाउने हो, हाम्रो काम त सहने हो, खप्ने हो। त्यही भएर आन्दोलन गर्न हिँडेको हौँ। हामी यिनीहरूको असुर ग्यास, यिनीहरूको गोलीबाट डराउने मान्छे होइनौँ।
जस्तो कि नयाँ कुरा सुन्नुभएको छ कि छैन यहाँले, बालेन शाहसँग
सबै तपाईँले सुन्नुहुन्छ, हामी त के सुन्छौँ लु भन्नु भन्नु।
जस्तो कि बालेन शाहसँग राजा ज्ञानेन्द्रले सँग भेटघाट भयो, बालेन र राजा ज्ञानेन्द्रको भन्ने चर्चाहरू पनि चुल्लिरहेछ, यो वास्तविकता हो होइन?
हजुर,
तपाईँ त त्यहीँभित्रको नजिक निकट मान्छे, के हो त त्यो?
यो पहिलो कुरो, यो नजिक र निकट भन्न छोड्नुहोस्। एउटा कुरो के भन्नुहोस् भने, श्री 5 महाराज धीराज सरकार, हामी राजभक्त मान्छे हौँ, देशभक्त मान्छे हौँ होइन, हामी राष्ट्रवादी मान्छे हौँ, हामी राजाको सधैँ नजिक छौँ, हामी राजाको प्रजा हौँ होइन। एउटा कुरो के भन्दा तपाईँ नजिक फलानु अलि पर भन्ने कुरो नगर्नुहोस्। यहाँ कोही नजिक कोही पर हुँदैन। बालेन्द्र शाह पनि यही देशको नागरिक हुन्, अहिले महानगरपालिकाको चाहिँ तपाईँलाई चाहिँ मेयर हुन् उहाँ, उहाँले भेट्नुभयो भने पनि राम्रै कुरो हो, त्यो नराम्रो कुरो भन्दै भन्दिनँ म होइन। श्री 5 महाराज धीराज सरकारसँग सदिच्छा भेट भयो भने त त्यो ठुलो कुरो हो होइन, हाम्रो त भेट भएको छैन हेर्नुहोस्, त हामीलाई त तपाईँ नजिक भनिदिनुहुन्छ होइन, त राम्रो कुरो हो। त भेट हुँदा त यहाँ अप्ठ्यारो के कसलाई छ त? यो एउटा कुरो के छ भने यो टाउको दुखाइ के क्या, कसले कसलाई भेटो, श्री 5 महाराज धीराज सरकारले भेट्नुभयो भने, बालेन्द्र शाहले भेट्यो भने यसमा समस्या के? यो त राम्रो कुरो हो, सबैले भेट्नुपर्छ, शेरबहादुर देउवाले भेट्नुपर्छ, प्रचण्डले भेट्नुपर्छ, केपीओलीले भेट्नुपर्छ, सरकार हामीले गल्ती गऱ्यौँ भनेर बुझाउनुपर्छ, हामीले चाहेकै त्यही हो नि।
जस्तो कि शेरबहादुर देउवाले त यसो पनि भन्नुभएछ कि हिरेन्द्र वीर विक्रम शाहलाई चाहिँ हामी राजा बनाउन तयार छौँ भनेर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भन्नुभएछ। त्यो तपाईँले त्यो चिज उहाँलाई चाहिँ कसरी कुन रूपमा हेरिराख्नु भएको छ?
होइन, नवयुवराज हिरेन्द्र वीरविक्रम शाहदेव राजा हुनुहुन्छ, तर के छ भने श्री 5 महाराज धीराज जीवित रहँदाखेरि श्री 5 महाराज र ज्ञानेन्द्र विक्रम शाहदेव सरकार भएपछि त्यसपछि हृदय सरकारको पालो आउँछ। यिनीहरूले भनेर फलानालाई राजा बना भनेर बनाउने पनि होइन, होइन, यिनीहरूले तोकेको मान्छेहरू राजा हुने पनि होइन। नेपाली जनता सबैले तोकेको मान्छे मात्रै राजा हुन्छ। यो देशमा श्री 5 महाराज धीराज सरकार रहन्जेलसम्म अरू राजा हुनेको कल्पना नगरे हुन्छ।
पारस पनि हुँदैनन्। तपाईँले भनिदिनु न, बारम्बार विवादमा आइरहेका पारस शाह।
एउटा कुरो श्री 5 युवराज धीराज पारस सरकारलाई विवादित व्यक्ति भन्नु तपाईँहरू मूर्ख हो। उहाँको विवाद केही पनि छैन, विवादमा ल्याइयो होइन, उहाँलाई भिक्टिम बनाइयो, यो संसारले देखाएको छ होइन। त्यसैले अब त्यस्तातिर नलागौँ। श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार राजगद्दीमा आरोहण भएपछि त्यसपछि नवयुवराज हृदयेन्द्रको पालो आउँछ। मैले तपाईँलाई त्यति भनिसकेँ होइन। अब यहाँ तपाईँलाई युवराज सरकारको कुरा गर्ने, अब यता दरबारको कुरा गर्ने कुरा नगरौँ। तपाईँको अहिले यो आन्दोलनको विषयमा लाग्नुहोस् तपाईँ।
जुन अघि तपाईँले एउटा खुलासा गर्नुभयो, परिवर्तन त हुन्छै हुन्छ, परिवर्तन भइसकेपछि जो जेलमा रहेका व्यक्तिहरू छन् सबै निस्किन्छन् भन्ने कुरा गर्नुभयो नि, के यो सम्भव छ?
हजुर, होइन फेरि तपाईँले फेरि सुन्नु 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 तपाईँले फेरि गलत बोल्दै हुनुहुन्छ।
परिवर्तन हुन्छ त्यत्तिकै गणतन्त्र आएको हो?
परिवर्तन हुन्छ अनि जेलमा भएका सबै निक्लिन्छ भने होइन मैले। हाम्रो अस्ति तिनकुनेको घटनाबाट हाम्रा जति पनि साथीहरू पीडित भएर चाहिँ तपाईँलाई अहिले हिरासतमा छन्, भोलि यो राज्यले उनीहरूलाई जेल पनि हाल्न सक्छ होइन।
जेल त छन्।
सुन्नु सुन्नु, जेल छैन, अहिले हिरासतमा छन्, भोलि जेल पनि हाल्न सक्छन्। त्यो हुँदाखेरि यो देश परिवर्तन भएको एक मिनटभित्रमा पहिलो निर्णय ती व्यक्तिलाई बाहिर निकालिन्छ के। त्यो भनेको तपाईँले भनेको यहाँ तपाईँलाई अब चोर डाका फटा कतिजना जेलमा छन्, सबै भ्रष्टहरू सबै जेलबाट निस्किन्छन् भन्ने अर्थ त लाउनु भएन नि महोदय, बुझ्नु भएन। जो तपाईँलाई अस्ति तिनकुनेको घटनामा तपाईँलाई चाहिँ यो आन्दोलनमा सामेल थिए ती साथीहरूलाई जसरी तपाईँलाई चाहिँ अहिले यो राज्यले चाहिँ तपाईँलाई चाहिँ बर्बरता देखाएको छ, झुटा मुद्दाहरू लगाएको छ, ती व्यक्तिहरूलाई चाहिँ बाइज्जत रिहा गरिन्छ भने हो।
कहिलेसम्म रिहाई हुन्छ?
अब तपाईँ 15 गते हेर्नुहोस्, 15 गतेभन्दा अगाडि रिहा भयो भने भएको, भएन भने हामी निकाल्छौँ। अब के गर्नु त? अब आन्दोलनबाट आन्दोलन गर्दैछौँ हामी, सक्नुहुन्छ सक्नुहुन्छ आन्दोलन।
कसरी निकाल्नुहुन्छ? सक्नुहुन्छ?
एउटा कुरो के छ भने नि, यो म कसैसँग व्यक्तिगत लडाइँ लड्न हिँडेको होइन, पहिलो कुरो बुझ्नुहोस्। यो राज्यसँग राज्यको व्यवस्था विरुद्धमा हिँडेको मान्छे हो हामी होइन। सक्ने नसक्ने होइन, नसक्ने सक्ने भन्ने प्रश्नै हुँदैन। जनता सडकमा आएपछि कुनै पनि चिज असम्भव भन्ने हुँदैन, सम्भव छ, त्यसरी लागिरहेछौँ।
200-400 मान्छे उतार्दैमा चाहिँ सम्भव छ भन्नुहुन्छ तपाईँहरू, कस्तो मजाले है।
2000 सुन्नु सुन्नु, तपाईँ यस्तो कुरा गर्नुहुन्छ, तपाईँलाई 52-53 सालमा होइन तपाईँलाई दुईवटा भरुवा बन्दुक लिएर हिँडेको प्रचण्ड आज यो देशको प्रधानमन्त्री भएर हाबी मुहाली गर्न सक्छ भने आज तपाईँलाई लाखौँ जनता सडकमा छन्। यो कुरो विचार गर्नुहोस् महोदय, यस्ता कुरा हामीसँग चाहिँ नगर्नुहोस्।
अस्ति जम्मा टोटल 14-15 हजार मात्रै थिए भन्ने आकलन पनि गरिएको छ, त्यही पनि सबै चिथर बिथर।
अनि त्यो होइन त्यो उहाँहरूले गर्नुभएछ त, उहाँले 1 2 3 गरेर गर्नुभएछ, हामीले त गनाएको थिएनौँ। हेर्नुहोस्, हामीहरूले त तपाईँलाई ठाउँ ठाउँबाट रिपोर्टिङ गर्दाखेरि त्यहाँबाट 5000 आउँदैछ, त्यहाँबाट 3000 आउँदैछ, त्यहाँबाट 2500 आउँदैछ भनेर गरेका थियौँ होइन। त्यसरी रिपोर्टिङ गर्दा हामीसँग 1-1.5 लाख मान्छे थिए होइन। हामीले यहाँ 25 लाख 50 लाख पनि भने होइनौँ, तर उहाँहरूले 1 2 3 गरेर 1400 1500 मान्छे गर्नुभयो होला, राम्रो कुरो हो। त्यसमा कसले के भनौँ, कसले कति मान्छे गर्नु, त्यसमा हामीलाई सरकार छैन।
जस्तो कि अब नयाँ कुरो, तपाईँहरूको जुन जनकमान्डर भनेर तोकिएका छन् नवराज सुवेदी, उनीलाई पनि नजरबन्दमा राखिन्छ भनेको छ।
जन कमान्डर होइन, तपाईँ कस्तो के भन्दै हुनुहुन्छ? उहाँ कहाँबाट जन कमान्डर तोकिनु? उहाँ त संयुक्त जन आन्दोलन समितिको संयोजक हो, उहाँले जन कमान्डर तोक्ने हो।
के हो त खासमा?
अस्तिको जन कमान्डर दुर्गाजीलाई तोकेको थियो, बुझ्नु भएन?
हो, अहिलेको जनकमान्डरको कमल थापा र राजेन्द्र लिङ्गदेन?
अहिलेसम्म तोकिएको छैन। त्यो पालो आउला अथवा बा तपाईँलाई चाहिँ स्वस्फूर्त रूपमा चाहिँ आफू नै कमान्डर भएर हिँड्ने हो कि, त्यो त आएपछि नै भन्ने हो। अब नआइकन मैले त्यसरी त आफ्नो मन गढन्ते कहानी तपाईँलाई सुनाएर त हुँदैन। त्यसले गर्दाखेरि संयुक्त जनआन्दोलन मोर्चा, त्यसमा चाहिँ तपाईँलाई सम्पूर्ण राष्ट्रवादीहरू आफ्नो त्यो झुन्डबाट चाहिँ त्यो मोर्चामा हामी समावेश भएका छौँ। कमल थापा पनि त्यहाँ आउनुभएको, राजेन्द्र लिङ्गदेन पनि त्यहाँ आउनुभएको, हामी पनि त्यहीँ गएको। हाम्रो अहिलेको संयोजक भनेको नवराज सुवेदी हो। कुरो बुझ्नु नि। अब तपाईँलाई जन कमान्डर सायद जगमान गुरुङ हुनुहुन्छ होला होइन, बा कमल थापै हुनुहुन्छ होला, या मै हुन्छु होला एउटा कुरो, बा राजेन्द्र लिङ्गदेन हुन्छन् होला, त्यो त भोलिको कुरो हो नि। त्यो त तपाईँलाई हामीहरू त स्वीकारेर गइसक्यौँ त। अब यो ऊ भनेर तपाईँले हामीहरूलाई यसरी विभाजित गर्ने प्रश्नै नगर्नुहोस्।
जस्तो कि छ नि, तपाईँहरूले जुन 15 गतेको आन्दोलन राख्नु भएको छ, तर आजसम्म काहीँ पनि गाई गुई केही पनि सुनिएको छैन, के हो त यो?
के सुनिनु पर्ने, कस्तो गाई भने के सुनिनु पर्ने?
यो देशै परिवर्तन, राज्य नै परिवर्तन गरेर
अनि तपाईँले कसरी सुन्नुभयो त? तपाईँले कसरी सुन्नुभयो त? तपाईँले कसरी सुन्नुभयो त?
राज्य नै परिवर्तन गर्छु भनेर हिँडिराख्नु भएको छ तपाईँहरू, गणतन्त्र नै फ्याँक्छु भनेर।
अनि के ढोल तपाईँको भनाइ के ढोल बजाउँदै हिँड्नुपर्ने हो?
तर खै त
ढोल बजाउँदै हिँड्नुपर्ने हो? के कुरा गर्नुहुन्छ? दुनियाँभरको सामाजिक सञ्जालमा अहिले तपाईँलाई 15 गतेको न्युज आइरहेछ, तपाईँहरू सुनिन भन्नुहुन्छ। अहिले डिजिटल युगमा तपाईँले हामीले प्रचार प्रसार केमा गर्ने हो? त्यही मिडियाबाटै गर्ने होला होइन? अब म तपाईँकै मिडियामा अहिले बोल्दैछु,
तपाईँहरूको पक्षमा त कोही मिडियै छैनन्।
जति छन् तपाईँहरू हुनुहुन्छ त भइगयो नि, हामीलाई किन सबै मिडिया चाहियो भनेको? हामीसँग जति छन् त्यो हामीलाई पर्याप्त छ के? सबै संसारमा बलेको आगो ताप्ने मानिसहरू धेरै हुन्छन्, त्यो त संसारलाई थाहा छ त। अहिले जहाँ जहाँ आगो बल्दैछ उहाँहरू ताप्दै हुनुहुन्छ, भोलि हामी आगो बाल्छौँ, हामीसँग आउनुहुन्छ उहाँहरू, त्यो स्वाभाविक कुरो हो के?
जुन तपाईँहरूको अस्ति तोडफोड गरियो, जुन चैत 15 गते जडीबुटीमा घटना घटाइयो, तिनकुनेमा घटना घटाइयो, बालकुमारीमा घटना घटाइयो, यो सबै तपाईँहरूकै मान्छे हुन् भन्ने भनिरहेछ, के हो त यो?
होइन, हामीहरू त छानबिन गर्नुहोस् भनेर राज्यलाई भनेको, राज्य छानबिन गर्न सक्दैन। राज्यलाई हामीले त छानबिन गर्नु, छानबिन समिति बनाउनुहोस्, त्यसपछि पनि कुरो हुन्छ। छानबिन समिति नबनाउने जबरजस्ती ल्याएर आरोप लगाइदिँदा त आरोपमाथि आरोपको त्यो तपाईँले भनेको तर्कको कुनै जवाफ दिनुपर्ने जरुरतै छैन।
जस्तो कि अस्ति भर्खरै, हिजो होइन अस्तिको दिन सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले के तर्क राख्नु भएको छ भने अनुसन्धानको लागि ल्याइएको छ, तर जसलाई अनुसन्धानको लागि ल्याइएको छ तिनै व्यक्तिहरूले चाहिँ के भनिरहेछन् भने मैले गरेको होइन, त्यो पनि मैले गरेको होइन, यो पनि मैले गरेको होइन भने जस्ता अभिव्यक्ति पनि दिएका छन् सामान्य प्रधानमन्त्रीले। उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ, ठ्याक्कै भनिदिनुहोस्।
अब पहिलेको तपाईँको प्रश्न मैले अहिले बुझिनँ। अब प्रधानमन्त्रीले कसलाई के सुरुमा के भन्नुभयो त्यो थाहा पनि छैन, उहाँले भनेको कुराहरू केही पुगेको पनि छैन, उहाँले भनेको कुरा अहिले नेपाली जनताले सुन्न पनि छोडेका छन्। पहिलो कुरो, झुटा मुद्दा लगाएर मान्छे पक्रेपछि मान्छेले सर्छ स्वीकार्छ भन्ने छ र? पहिलो कुरो झुटा मुद्दामा लगेर मान्छेलाई हाल्ने जाक्ने होइन तपाईँलाई। अनि चाहिँ अब उनीहरूले मानेन, गरेको त मानिहाल्छन्, नगरेको चाहिँ कसरी मान्छ मान्छेले? खाएको विष पो लाग्छ, नखाएको विष लाग्छ?
तर कुटी कुटी भए नि ओकाल्नुपर्छ भन्ने पनि छ नि पार्टीको धारणा त।
उकाल्नु नि त, त्यो त्यस्तो कुरो त्यो कुटेर उकाल्ने दिनहरू गयो क्या सर। कुटेर उकाल्ने भन त खाएको विष नलाग्ने हो भनेको, गरेको चिजलाई नै गरे भन्ने हो। गरेकै छैन, मान्छेबाट गल्ती नै भएको छैन। म त्यहाँ तपाईँलाई चाहिँ राज्य पक्षबाट चाहिँ तपाईँलाई चाहिँ त्यहाँ भित्री चलखेल भएर चाहिँ तपाईँलाई घुसपेट भएर चाहिँ त्यो कामहरू मचाइएको छ भन्ने कुरो हामीले त आँखाले देखेका छौँ त। त्यो भएर त छानबिन समिति गठन गर भनेको त। छानबिन समिति गठन नगर्ने अनि यस्ता यस्ता यो फल्टा फल्टा आरोप लाएर यस्तो प्रश्न गरेर हुन्छ?
छानबिन समिति नि बनाइरहेछ भन्ने भनिरहेछ सरकारले त।
कसको नेतृत्वमा बनायो? तपाईँ फाल्तुको खबर हुन्छ? तपाईँ मिडियाको कुन मिडिया हो तपाईँ? यस्तो फड्या कुरा नगर्नुहोस् मसँग फेरि है, यो ठिक होइन विचार गर्नुहोस्। कहाँ बनायो छानबिन समिति सरकारले? त मान्छेलाई भ्रममा राख्ने कुरो गर्नुहुन्छ?
अहिले
कसको नेतृत्वमा बनायो छानबिन सरकार बताउनु त मलाई।
केपी शर्मा ओलीले त बारम्बार भनिरहेछन् नि छानबिन समिति बनिसक्यो भनेर।
तपाईँलाई भनेर लगायो, हामीलाई थाहा छैन अहिलेसम्म। अब तपाईँको मिडियालाई भोलि मलाई देखाइदिनुहोस्।
आज तपाईँहरूको संयोजक चाहिँ भित्र हुँदाखेरि जो दुर्गा प्रसाई, अनिल बाबा बस्नेत,
संयोजक होइन हौ, जन कमान्डर भन्नु न, खालि तपाईँ संयोजक भन्नुहुन्छ पहिलो कुरो।
जना कमान्डर, ल तपाईँहरूको जना कमान्डर यति बेला जेलमा हुनुहुन्छ, खै त तपाईँहरूको खै आजसम्म सडकमा चैत 15 गतेको आन्दोलन, त्यस पछाडि सबैजना भागाभाग, जब तपाईँहरूको जना कमान्डर चाहिँ जेलभित्र जानुभयो।
तपाईँ कुन पार्टीको झोले मलाई बताउनु एकपल्ट।
तर केपी शर्मा ओलीले भनेका छन्, बकाइदा बोलेका छन् मञ्चमा,
कसलाई भने त भनेको क्या, उसले घरमा अब कसलाई भन्छ नि त हामीलाई थाहा हुन्छ त यार भने कस्तो कुराहरू छ।
मिडियामा आइसकेको छ।
आयो होला त बनाउ त भनेको क्या, आयो होला मलाई हेरेको छैन। तपाईँ जस्तो मिडियाले देखायो होला, कसको नेतृत्वमा बनाउ त, के कुरा गर्नुहुन्छ यार भनेको। पहिलो कुरो अहिले हाम्रा साथीहरू तपाईँलाई कोही पनि जेलमा होइनन्, हिरासतमा हुन्। योपल्ट यो तपाईँलाई मैले 10 पल्ट भनिसकेँ, तपाईँ त्यसलाई जेल जेल भन्नुहुन्छ। उहाँहरूलाई तपाईँलाई चाहिँ बकाइदा छानबिन समिति गठन गर्नुहोस् भनेर हामीहरूले त्यत्रो निवेदन गऱ्यौँ, त्यत्रो भन्यौँ, बिन्तीपत्र चढायौँ होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय उसमा गएर हामीले निवेदन दिएका छौँ, अहिलेसम्म गरेका छौँ, तपाईँ गर भन्दै हुनुहुन्छ होइन। यस्तो कुरो यो दिउँसै रात पार्ने काम नगरौँ भनेको क्या मैले।
ल छोडिदिनुहोस्, त्यो कुरा छोडिदिनुहोस्। र आज दुर्गा प्रसाईज्यूलाई अदालत ल्याइएको थियो, 2 दिन म्याद थपियो, तर त्यो मुद्दाहरू चाहिँ के के को थियो सर, त्यो ठ्याक्कै भनिदिनु न।
अहिले त्यो मलाई थाहा छैन अहिले, साँच्चै भन्ने होइन। म तपाईँलाई अहिले दुर्गाजीलाई हालेको मुद्दाहरू यिनीहरूले धेरै झुटा मुद्दामा उहाँलाई फसाएको भन्ने सुनेको छु होइन। मलाई तर के छ भने दुर्गाजीले कसैलाई पनि त्यहाँ गाडीले पेलेको पनि छैन, गाडीको भिडियो संसार आएको छ, त्यो गाडीको प्रहरीबाट क्षति पनि गरेको छ। उहाँले गाडी लिएर भिडमा प्रहरीनिर जानु भनेको उहाँले साँच्चै भने सेरेन्डर गर्नै जानुभयो हो, उहाँ बाँच्नको लागि जानुभएको, किनकि छत छतबाट तपाईँलाई चाहिँ टियर ग्यास र गोलीको वर्षा भएपछि एउटा कमान्डर कहाँ जान्छ त? पुलिसनिर जानु पऱ्यो कि परेन होइन? अनि तपाईँलाई के 100को स्पिडमा गाडी छ कि 30को स्पिडमा गाडी छ कि? त्यो गाडीको स्पिड हेरौँ सुरुमा, प्रहरीमा गएर उहाँले गाडी कसो के गर्नुभएको छ त्यो पनि हेरौँ। घ्याच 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 पारेर उहाँ सेफ हुँदै हुँदै हुनुहुन्छ। यहाँ त तपाईँलाई गटट्ट आएर पेल्न आयो भनिदिएको छ हेर्नु, अझै बोले पनि भएको छ यहाँ मान्छेले होइन? तपाईँले अर्थलाई अनर्थ लगाएर कुनै मान्छेलाई झुटा मुद्दामा मुद्दैमाथि मुद्दा लगाएर थुनिरहन्छ उहाँले। अब अस्ति
काङ्ग्रेसकी समथिङ के यादव भन्ने छिन् सांसद, उनीले के भनेकी थिइन् भने म यति प्रधानमन्त्री भएको भए दुर्गा प्रसाई जस्ता अराजकताहरूलाई गोली ठोकेर हान्न लगाउँथे, मार्न लगाउँथे भने जस्ता तर्क पनि दिएकी थिइन् नि।
होइन यो यहाँ नेपाली सुन्नु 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 न, होइन हामी कुलै छौँ त, त्यही कुल भएर एउटा कुरो के छ भने नि, तपाईँले उचालेर उछिलिने म मान्छे पनि होइन होइन।
तपाईँहरू किन कुल भएर बस्नु भएको छ सर? तपाईँहरू त कुल भएर बस्नु भएको छ।
पहिलो कुरो कुल बिना तपाईँलाई हामी यो देशै परिवर्तन गर्न हिँडेको मान्छेहरू कसैले भन्दैमा झडक्क भएर हिँड्ने खालको भयो भने काम पनि हुँदैन। अर्को कुरो के छ भने काङ्ग्रेसको त्यो यादव नेत्रीले के भन्नुभयो त हामीलाई सरकारको विषय होइन। त्यही भएर त कस्ता मान्छेहरू उहाँका राज्य सञ्चालनमा रहेछन्, कस्ता नियत भएका मान्छे रहेछन्, जनतालाई मार्नु पर्थ्यो म भएको मार्थेँ भन्ने मान्छेहरू उहाँहरूसँग छन् भनेपछि यो राज्यले हामीलाई कस्तो विभेद गरेछ तपाईँहरूले बुझ्ने कुरो हो कि होइन। उहाँले यसो भन्नुभयो भनेर तपाईँको उहाँको वर्णन गर्दै हुनुहुन्छ होइन, त्यो वर्णन नगर्नुहोस् न। त्यहाँ तपाईँलाई त्यो तिनकुनेको घटनामा आज जति पनि साथी, दुर्गाजी मात्रै होइन, तपाईँ दुर्गाजी दुर्गाजी भन्दै हुन्छ, दुर्गाजी मात्रै होइन, दुर्गाजी भयो, हाम्रो तपाईँलाई चाहिँ अनिल बाबा भए, त्यसपछि मुनेन्द्रराज भण्डारी भए, त्यसपछि तपाईँलाई पशुपति खड्का भए, अर्को हाम्रो अनिल थापाहरू छन्, त्यहाँ मैले नाम नजानेका साथीभाइ पनि धेरै छन् होइन। ती सबैजना एकमुष्ट रिहाई हुनुपर्छ, हाम्रो कुरो त्यति हो
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा नै छौँ। अब तपाईँहरू कसको छारी माग्दै जानुहुन्छ?
होइन। हामीले कसको छारी खोजे जस्तो लाग्छ तपाईँलाई अहिलेसम्म भनेको? कसैको छारी
राजेन्द्र लिङ्गदेन, कमल थापा, उहाँहरूकै नेतृत्वमा त जान खोजिराख्नु भएको छ तपाईँहरू।
तपाईँले गलत बुझ्नुभयो। तपाईँलाई फेरि पनि भन्दैछु, संयुक्त जनआन्दोलन मोर्चामा राजेन्द्र लिङ्गदेनको राप्रपा पनि त्यहीँ आएको, कमल थापाको राप्रपा नेपाल पनि त्यहीँ आएको, हाम्रो शिवसेना पनि त्यहीँ गएको, हाम्रो अभियान पनि त्यहीँ गएको, वीर गोर्खाली पनि त्यहीँ गएको, आरटिएफ पनि त्यहीँ गएको, सबै त्यहाँ तपाईँलाई। त्यही भएर संयुक्त जनआन्दोलन मोर्चा भएको हो त्यो। त्यसले कसैको कसैले छारी खोजेर गएको होइन। त्यो यसको यस्तो भ्रमको खेती नगर्नुहोस्। हामी 15 गतेदेखि तपाईँहरू हेर्नुहोस्,
15 गतेदेखि के हुन्छ?
15 गते आन्दोलन हुन्छ, त्यो आन्दोलन यो देश परिवर्तन गर्छ।
यति गरेन भने के गर्नुहुन्छ सर?
गरेर हामी हाम्रो आन्दोलन जारी छ, निरन्तर हो। तपाईँलाई 15 गते गरेर सक्ने भनेको छैन नि त। गरेन भने के हुन्छ? गरेन भने फेरि हामी आन्दोलन गर्छौँ।
गर्न सक्नुहुन्छ त? तपाईँहरूलाई त रोक सरकारले नै रोकछेक गर्ने छ, गर्छु भनेको छ।
होइन, सरकारले नरोकेको कहिले छ? सरकारले नरोकेको कहिले छ? सरकारको काम रोक्ने हो, रोकोस्, हाम्रो काम गर्ने हामी गर्छौँ, सक्यो त कुरो। अब यसमा तपाईँलाई सरकारले के गरो, सरकार छ र त रोक्छ त। सरकार छ, उनीहरूको तपाईँलाई पुलिस छ, प्रशासन छ, सत्ता छ, पैसा छ, पावर छ, उनीहरूले त हामीलाई दमन गर्छ त।
पुलिस त जनताको पुलिस हो, प्रहरी भनेकै जनताको हो नि।
त्यो जुन दिन प्रहरी जनताको हुन्छ त्यो दिन तपाईँलाई त्यो प्रहरी उतै फर्किन्छ, ढुक्क हुनुहोस् तपाईँ।
तर अस्ति तिन कुनेमा देख्नु भएन, गलत तपाईँहरू हुनुहुन्थ्यो र तपाईँहरू माथि औँला उठेको थियो।
अब गलत को थियो लो पछि कुरा गरौँ, अब अहिलेलाई यो कार्यक्रम यहीँ स्थगित गरौँ। तपाईँले मसँग जति सोध्नु थियो सोधिसक्नुभयो, धन्यवाद। होइन, अब मेरो अब होइन मेरो कुरो अनि जवाफ तपाईँको यो कस्तो गफ भयो भने तपाईँलाई प्रश्न गर्न पनि आएको देखेन मैले चाहिँ होइन।
सुन्नुहोस् सर, जवाफ त दिनु न।
मैले चाहिँ प्रश्न होइन तपाईँ अब सुन्नु न, जवाफ के दिने?
तपाईँले जवाफ दिनु न। हस् त सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा तपाईँलाई एउटा अन्तिम प्रश्न, तपाईँलाई अन्तिम प्रश्न गर्छु।
ल अन्तिम प्रश्न गर्नुहोस् ल।
अन्तिम प्रश्न के गर्छु भन्दा अब देश र जनतालाई चाहिँ कसरी आह्वान गर्नुहुन्छ?
होइन, आह्वान भइसकेको छ तपाईँलाई भनेको, यो आज आह्वान गरे होइन कि?
होइन, आज पनि तपाईँले गरिदिनुहोस् न नेपाली जनतालाई।
सुन्नु सुन्नु, होइन, यो 15 गतेदेखि हाम्रो आन्दोलन निरन्तर छ, जारी छ। सबै आधी नेपाल काठमाडौँ आउँदैछ सर, तपाईँ कुरो बुझ्नुहोस्, आधी नेपाल काठमाडौँ आउँदैछ, आधी नेपाल।
आधी नेपाल।
त्यसैले ढुक्क हुनुहोस्, हामी त्यसमा ढुक्क छौँ। हामी हाम्रो कर्म गर्दैछौँ, हामी कर्म गर्ने हो कि फलको आश त पछि गर्ने हो नि। कर्म गर्नुहोस् न, मान्छे आउँछन्, जनता आउँछन्।
लगभग तपाईँहरूको आकलन चाहिँ कति जति छ मान्छे आउने?
तपाईँलाई हाम्रो आकलनमा तपाईँलाई अस्तिको 3 गुणै भन्दा लगभग 2-3 गुणै धेरै मान्छे हुन्छन् योपल्ट।
लगभग तपाईँको आकलनमा चाहिँ कति जति होला?
अनि लगभग भनेर त अब तपाईँले नम्बरिङमा जानुभयो भने त भोलि राज्यले भनिदिइहाल्छ तपाईँलाई। हामीहरू जति मान्छे ल्यायो भने राज्यले भनिहाल्छ 25,000 5 लाख लाग्यो भने 25,000 भन्छ होइन, राज्यको काम त्यही हो। त्यसैले गर्दा त्यो चिज राज्यलाई जिम्मा दिने। हामी नेपाली जनता काठमाडौँको प्रत्येक सडकमा एकदम तपाईँलाई चाहिँ व्यापक हुन्छ, ढुक्क हुनुहोस् त्यसमा।
हस् त सर, समय दिनुभयो, संवाद मिठा मिठा भयो, हस् त धन्यवाद सर।
तपाईँलाई पनि धन्यवाद। तपाईँको मिडिया चाहिँ कुन हो, अब यसरी चाहिँ प्रश्न धेरै नगर्नु होइन, प्रश्न गर्दा पनि हजुरले यसो बुझेरै गर्नु।
हजुर।
यो मलाई चाहिँ आज कस्तो लाग्यो भने साथी कसैबाट परिचालित भएर आउनुभयो कि जस्तो लाग्यो, दुःख लाग्यो होइन। तपाईँसँग मेरो नराम्रो केही पनि छैन। धन्यवाद तपाईँलाई।